हजुर त करिश्माको पनि बुवा हुनुहुन्छ, चाहिँ बुवालाई कस्तो हुन्छ होला के, जब कि बिहे नगर्दै अर्काको बुढासँग चाहिँ गयो भन्ने थाहा पाइसकेपछि कस्तो हुन्छ बुवालाई पीडा?
अनि बुवालाई पीडा त भयो नि। हेर्नुहोस्, आजसम्म यत्रो कलाकार भएर, यत्रो भाइरल भएर, सबले यस्तो वाइ वाइ गरेर, सबै एउटा डिमान्ड गरेर राष्ट्र अन्तर्राष्ट्रमा चिनिएको मान्छेलाई यस्तो कुनै पनि नचाहिँदो एउटा दाग लगाउन, अपमान गर्न, है अर्कासँग बिहा गरेर केटासँग फलानु करिश्मा गइरे यहाँ गइरे भन्दाखेरि त एउटा हाम्रो आफ्नो सबै कुराको एउटा इज्जतमा अलिकति धम्लिनु त लाग्छ नि मान्छेलाई।
हो।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नुको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक गोपाल थापा हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। गोपाल सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आराम।
देशको प्रधानमन्त्री हराएको सूचना छ, प्रधानमन्त्री कहाँ हराउनु भयो? आज त संसदमा सूचना टाँसेछन् हर्क साम्पाङजीले।
अब सूचना टाँस्न त उहाँले नि पाइहाल्नुभयो। उहाँ हराएको सूचना टाँसे कि प्रधानमन्त्री हराएको टाँस्नुभयो त्यो चाहिँ कुरो बुझ्नु पर्यो।
होइन, प्रधानमन्त्री हराएको सूचना यदि कसैले देख्नुभयो भने प्रधानमन्त्रीलाई सदनतिर पठाइदिनु होला भन्नुभएको छ।
प्रधानमन्त्री होइन सदनमा देख्नु नहुने बित्तिकै त उहाँले हरायो भन्न चाहिँ नहुने पनि होला होइन। यो देशको यत्रो सम्माननीय भर्खरको युवा जोस जाँगर यो देशलाई परिवर्तन गर्छु भनेर आएको एउटा तपाईँको ठुलो भनौँ न एउटा कृष्णजीको रोलको जस्तो त्यो प्रधानमन्त्रीज्यू त हराउनु भयो भन्दाखेरि त हामीलाई पनि छक्कै लाग्यो। त्यो त सायद होला जस्तो मलाई लाग्दैन होइन।
होइन, हराइसक्नु पऱ्यो प्रधानमन्त्री। कहाँ जानुभयो?
हराइसक्नु भएको भए अब यसो भयो नि त,
संसदमा देखा पर्नुहुन्न उहाँ।
हराइसक्नु भयो भनेदेखि हरायो भनेर सूचना टाँस्ने मान्छेले नै खोजीमा पहिला लाग्नु पर्यो उहाँ
होइन, तपाईँको खोज्न कहिले जाने? तपाईँ जान नजाने?
होइन। हामी होइन आम नागरिक खोजी गर्नुपर्छ, प्रतिनिधि सभाका सदस्यज्यूहरूले पहिला खोजी गर्नु पर्यो।
तपाईँ देशको नागरिक होइन, तपाईँको प्रधानमन्त्री होइन बालेन, खोज्नु पर्दैन तपाईँले?
र अब उहाँकै कारणले डर तरासले न उहाँले नै तथा नाम गरेर राजीनामा मागेर आउनु भएन कि पहिलो खोजी उहाँले गर्नु पर्यो। के कारण आउनु भएन, कि के भएर आउनु भएन, बढी बोलिदिएर आउनु भएन कि मैले राजीनामा माग्नु गलत भएर आउनु भएन कि के कारणले आउनु भएन भन्ने कुरा अब हर्क साम्पाङ राईले पहिलो नम्बरमा खोजी उहाँले गर्नुपर्छ, सदनदेखि रोड जहाँ पनि।
हर्क साम्पाङले खोज्नुपर्छ होइन? होइन, उहाँले त आज पम्पलेटै लिएर चाहिँ टाँस्नुभयो, प्रचार लिएर पुरै सूचना टाँसेर गर्नुभयो। तर सभामुखज्यूले यो तिमीहरूको भएन है, यो तिमीहरूको हरकत, यो लाजमर्दो हरकत भयो, यो संसदीय नियमावलीमा पनि कतै छैन, यो गर्न पाइँदैन भनेर ठाडो आदेश दिनुभयो उहाँले। के भन्नुहुन्छ तपाईँ?
होइन, ठाडो आदेश त उहाँले पहिला पनि दिनुहुन्छ, अहिले नै हो
कारबाही गर्छु भन्नुभयो, यस्तै गर्नुभयो भने तपाईँहरूले।
होइन। यो उहाँ सोझो इमान्दार सत्य एउटा श्रम संस्कृति पार्टीको अध्यक्ष भएर होला, जे पनि उहाँ एउटा स्टेटै खालको मान्छे हुनुहुन्छ। उहाँले पम्पलेटिङ गरेको हामीले पनि देखेको हो, के कारणले गर्नुभयो कसो गर्नुभयो होइन। तर
होइन, माइती गर्न जानु बस्नुपर्ने कहाँ संसदभित्र छिरे?
त्यही त भने त यस्तो हो। तर माइती घर बानेश्वर चोक, तपाईँको जहाँ कुपन्डोल चोक, जहाँ गए थापाथली चोक, त्यो सदनभन्दा बाहिर बस्नुपर्ने हो त्यस्तो चाहिँ। र अर्को एउटा कुरा चाहिँ म तपाईँलाई के अवगत गराउन चाहन्छु भने बेला बेलामा प्रतिनिधि सभामा एका दुई यस्ता अलि जोसिलो जाँगरिलो रसिलो पोसिलो अलिकति त्यस्तै खालको चाहिँदैन चाहिँदा गतिविधि गर्न अलि मन पराउने, चाहिँदैन चाहिँदा बोल्नलाई पनि खुसी मान्ने खालका एक दुईजना मेम्बर तपाईँको पञ्चायतको पालादेखि नै प्रतिनिधि सभामा एका दुई मान्छे आउने गरेको छ। यो फौज हो, फौजमा एका दुई मान्छे त्यस्ता निस्किन्छन्,
यस्ता नमुनाहरू कहिले सकिँदैन होइन?
सकिँदैन, त्यो सिजनै अनुसारको आइरहन्छन् एका दुई। त्यस्तो नभए रमाइलो पनि हुँदैन, त्यस्तो नभइकन त्यहाँ बोर हुन्छ नत्र त
तर देशको प्रधानमन्त्री राष्ट्रको नीति नियम जुन अगाडि गएर राष्ट्रपतिज्यूले प्रस्तुत गरिरहँदाखेरि जुरुक्क उठेर हिँड्दिन मिल्छ?
होइन। जुरुक्क उठेर हिँड्न भने त उहाँले नै सबै कुरा होइन, गाँजा तान्न गएको, भाङ खान गएको, धतुरो खान गएको भन्ने कुरा त त्यो हेर्नुहोस् होइन, अशब्द बोल्नु हुँदैन।
कहाँ गए गाजा तान्न गए भन्छन् त, गाजा तान्न गए, तान्न हतार भएछ भन्छन्।
कसैले पनि कसैलाई यस्तो खायो यस्तो गर्यो भन्नु एउटा लायक हुँदैन। त्यहाँ माथि देशको सम्मानित व्यक्तिलाई कुन ढङ्गले बोल्नुपर्छ भन्ने सबैले जान्नु पनि पर्छ। गाँजा भने कसले खान्छ हामीले पटक पटक मिडियामा भनेका छौँ। गाँजाको परिभाषा म लगाइदिन सक्छु, तर गाँजा खायो भनेर हावादारी काम गर्ने अनि गजेडीको टिम पनि ए बाबा उहाँले गर्नुपर्ने सुन्नुहोस् न, नीति कार्यक्रमको जुनसुकै कुरा पनि ल सुन्नुहोस्, नीति कार्यक्रमको जुनसुकै कुरा पनि त प्रधानमन्त्रीज्यूले प्रस्तुत गरेपछि उहाँ हिँडे हो नि, राष्ट्रपतिले उहाँलाई दिएको र उहाँ हिँडे हो र एउटा मर्यादित काम गरिसकेको छ नि।
हेर्नु न, दुर्गा प्रसाईले गजेटीको टिमभित्र छन्, पूर्व डिआइजी रमेश खरेलले त्यही भन्दै हुनुहुन्छ। होइन, दिएर अनि एकछिन पनि बस्न सक्नु भएन।
किन सुन्नु पऱ्यो भने यो देशैभरि 35-37 वर्ष हावादारी काम गरेर केही भएर भाषण मात्रै भएको छ, जनताको लागि तातो बुत्लो भएको छैन, केही छैन, के सुन्नु पर्यो त्यो?
उहाँले गर्नुपर्ने कर्म गरिहाल्नुभयो होइन।
आफैले बनाएको नीति नियम सुन्नु पर्दैन।
नीति ए बाबा, नीति कार्यक्रमको जुन प्रधानमन्त्रीज्यूले प्रस्तुत गर्नुपर्ने एउटा आफ्नो प्रस्तुति पत्र दिइसकेपछि, ऊ गरिसके, उहाँलाई सदनमा त्यहाँ राखिदिइसकेपछि, उहाँको टेबलमा राखेपछि त्यो त एउटा सकिएको नि। अब त्यो चाहिँदा नचाहिँदा गतिविधिको त्यो जुवारी खेलेर हावादारी तालले त्यो सुनिरहनुपर्छ भन्ने के छ?
ए गोपाल सर, त्यसो भए चाहिँ तपाईँले आफ्नो घरमा चाहिँ पाहुना बोलाउने, तपाईँ चाहिँ बस्नुहोस् भन्ने, आफू चाहिँ घर छोडेर हिँड्ने?
पाहुना बोलाएर राख्नुहोस् मेरो एक सुन्नुहोस्, पाहुनै भए पनि तपाईँको खाना पिना राडी गलैँचा सबै कुर्ची दिएर पछि तपाईँ चिसो तातो के खाने खानुहोस् र मेरो स्वागत यो हो है भनेर स्वागत गरेपछि 2-5 मिनट जो जहाँ जान नि पाउँछ, त्यो अन्यथा मान्नु भएन।
राष्ट्रपतिज्यू त पाहुना हो नि। खै त बालेनजी फर्केर आउनु भएन गएपछि
त्यो त होइन, उहाँलाई फर्केर आउनु भन्ने के छ र भने कुन चाहिँलाई अडोर लिएर जानुपर्ने हो र देशको एउटा सम्माननीय प्रधानमन्त्री कसलाई सोधेर गएको हो र आउनलाई?
सभामुखलाई सोध्नु पर्दैन?
घन्टे लेखेर गएको हो, म एकैछिन आउँछु हाकिम साहब भनेर गएको हो, किन उहाँलाई मन परेन जानुभयो?
सभामुखलाई सोध्ने
ल कसले के गर्न सक्छ? त्यो त उहाँको पनि इच्छा हुन्छ नि।
होइन?
आजसम्म के गरेको छ त कसले?
होइन, देशको प्रधानमन्त्री राष्ट्रपतिको अनुहार मन परेन क्या?
होइन, अनुहार मन पर्ने गरी कर्म गरे भए पो अनुहार मनपर्छ भने आजसम्म के गरेको छ त? उहाँले गर्नुपर्ने मान सम्मान होइन, तपाईँको हेर्नुहोस्, जुनसुकै आफ्नो कार्यपत्रहरू प्रस्तुत गरिसकेपछि त्यो पाहुना र त्यो मन्त्री, हेर्नुहोस्, पाहुना मन्त्री प्रधानमन्त्री राष्ट्रपतिको विषय अलिक छुट्टै हुन्छ।
राष्ट्रपतिको अपमान गर्नुभयो के? घरमा पाहुना बोलाउनु भयो, त्यही पाहुनाकै अपमान गरेर बेइज्जती गरिदिनु भयो।
एउटा सम्मानित सदनमा उहाँ बस्नुपर्ने चाहिँ हो, नबस्ने कुरा त्यो भएन। उहाँले आफ्नो कुनै पनि एउटा प्रस्तुत कार्यपत्रहरू प्रस्तुत गरेपछि कारणले टोयलेट लाग्यो कि के भयो कि ऊ खन्न लाग्यो कि तपाईँको एउटा मान्छे सम्मानित मान्छेले दिनुपर्ने कुरा दिइसकेपछि उहाँ गएको विषयलाई त्यो ठुलो इस्यु बनाउनु त हुँदैन, त्यो कुरा ठुलो कुरो होइन। प्रधानमन्त्रीज्यूलाई चाहिँ के दिशा पिसा पनि लाग्दैन, प्रधानमन्त्रीज्यूले ऊ गर्नु पर्दैन,
कहाँ दिशा पिसाब गर्न जानुभएको त? उहाँ त लुइ लुइ लगाएर
जानुभयो मन परेन गइदिनु भयो, उहाँलाई के भयो त? उहाँको सुन्नै पर्छ भन्ने के छ त? उहाँले भनेकै छ नि त, म त काम गर्न आएको, भाषण मात्रै गर्न आएको होइन, म भाषण मात्रै सुन्ने होइन। सुन्दा सुन्दा हामीले त टाउको दुखिरहेछ, के को सुन्नु त्यो तातो बोतला, केही भएको होइन, केही गरेको छैन, के सुन्नु अर्थ?
हेर्नु न, हिजोका दिनमा त्यही सदनमा त्यही रोस्टरमा 2-3 घन्टासम्म बोलेर हैरान पार्थे, आजभोलि नबोलेर हैरान पारेका छन् अर्का प्रधानमन्त्री आएर।
त्यो अहिलेको कुरो ठिक्क समयअनुसार गरेको, त्यो समयअनुसारको गरेको।
के आपत लागिलाग्यो, के दशा लाग्यो?
आपद विपद केही आइलागेको होइन। हिजो बोलेर तातो भुत्लो केही पनि कुनै अर्थ वर्थ गोविन्द गाई भएको हुनाले अब नबोलेर काम गर्ने भनेर सन्देश देखाएको हो त्यो।
हेर्नुहोस् त, संसदमा विपक्षीहरूले रोइलो मचाइरहेका छन्, प्रधानमन्त्री कहाँ छन्, छिटो आउनु पर्यो, जवाब दिनु पर्यो, जनताको प्रश्नको जवाब दिनु पर्यो, सम्बोधन गर्नु पर्यो राष्ट्रको नाममा भन्दैछन्, तर प्रधानमन्त्री कहाँ छन् चुइको बोल्दैनन्।
अब सुन्नुहोस्, एउटा कुरा के भने प्रतिपक्षीहरूदेखि लिएर सारा विपक्षीहरूदेखि लिएर उहाँहरूले पनि छातीमा हात राखेर आज विरोध गरेर कम्मर कस्नुपर्छ। के को लागि गरिएको? हिजो आफूले के गरियो, आज अर्को प्रधानमन्त्री बालेन शाहले के गर्यो, आज 37 वर्षसम्म के गरियो र उसले के गरेन भन्ने कुरामा पनि एउटा लेखाजोखा हुनुपर्छ नि। एउटा तपाईँको 2/3 अडोर लिएर अधिकार लिएर जनसागर उल्टाएर आएको सरकारले कति गर्न मिल्छ कति गर्न मिल्दैन त उनीहरूलाई थाहा छैन र भने अहिले के विरोधको पनि त एउटा विषय हुन्छ नि त, कारण हुन्छ नि त।
हो
विरोध गर्ने भने जे पनि त गर्ने, अर्थ नपर्दछ नि विरोध गरिरहने, केही कुरो हुँदै नभइकन विरोध गर्ने, के कारणले गरे? त्यो मान्छेलाई हामीले विरोध गरेर उछिट्टो कटाएर खेदो खनेर यसलाई डर त्रास देखाएर यो डराउँछ कि आउँदैन कि हामी नै ठुलो हुन्छौँ कि पुरानै शक्ति हाबी हुन्छ कि भनेर खोजिएको होला। त्यो कुरो चाहिँ मजासँग कानमा तेल हालेर आराम गरे हुन्छ, त्यो कुरा सम्भव छैन।
ठ्याक्कै भन्नुहोस् गोपाल सर, बालेन शाहको अहङ्कारको बेलुन कहिले फुट्छ?
अहङ्कार होइन, उहाँको जायजकार छ। हेर्नुहोस्, उहाँको एउटा विकास प्रेमी मान्छे हो, राष्ट्रभक्त हो उहाँ, पृथ्वीनारायणको शाहको झझल्को हो उहाँ।
होइन, अहङ्कार भयो, दम्ब भयो, तानाशाही प्रवृत्ति देखाउन थाले।
तानाशाही प्रवृत्ति होइन यो, यो त एउटा मनसाय हो, यो एउटा बहादुरिता हो, यो एउटा कर्मनिष्ठा हो।
ए बहादुरता नबोल्नु नै बहादुरता हो होइन?
बहादुरिता हो नि, बोलेर के हुन्छ यहाँ? हेर्नुहोस्, हिजो तपाईँले देख्नु भएन, नबोली नबोली पनि त सुशीला कार्कीले यत्रो निर्वाचन त सम्भव गराउनु भयो नि, समापन गराउनु भयो नि, गराएर छाड्नु भयो नि। यहाँ बोलेर केही हुन्न, बोलेपछि उत्तर प्रति उत्तर लाउँदैमा ठिक्क हुन्छ, जुवारी खेल्दैमा काम जति जिरो। त्यो भन्दाखेरि नबोलेको हो, नबोले पनि आवश्यक देशलाई चाहिने सब कुरा गर्छ जो एउटा राष्ट्र प्रमुख प्रधानमन्त्रीले भने बोलिरहन पर्ने आवश्यक छैन।
ठ्याक्कै भन्नुहोस्, अब बालेन शाह बोलेको दिनमा के हुन्छ? कहिले मौन व्रत तोडिन्छ? उनको मौन व्रत तोड्नलाई के गर्नुपर्छ?
आवश्यक पर्दा मौन व्रतै होइन भने मौन व्रत यहाँ बढी बोलेपछि व्रत भङ्ग हुने भएर मौन व्रत बसेको हो। देशको जब एउटा
होइन, बालेन शाह गुप्त बासै जानुभएको छ क्या, कतै ध्यानमै जानुभएको छ क्या?
गुप्तवास उहाँलाई जानु पर्ने, कसैको डकैती गरेर कसैको लुटेर गरेर खाएर भ्रष्टाचार गरेर अन्य अत्याचार गरेर हिँडेको व्यक्ति होइन, गुप्तवास जान पर्ने छैन। जान पर्नेले चाहिँ अहिले उग्र गरे हो, त्यो बचाउको लागि उग्र चाहिँदा नचाहिँदा गरिएको छ। सबै हिजो तपाईँको हिजो पुरानो खोलो ओढेर बसेकाको अहिले तपाईँको मुखुन्डो उतार्ने बेला भएको हुनाले डर तरासले यस्तो गरेको हो। यो गर्नु आम नेपाली जनताले पत्याउँदैन पनि, लायक पनि छैन, बालेन्द्र शाहलाई भाग्नुपर्ने अर्थ पनि छैन।
बरबराएका हुन्
म चाहिँ यो भन्न चाहन्न। हेर्नुहोस्,
गोपाल सर, तर एउटा देशको राष्ट्रको पहिचान पनि त भुल्न भएन नि। खोइ राष्ट्रिय पोसाक
ए बाबा, राष्ट्रिय पोसाक एउटा दौरा सुरुवाल कोट हिजोदेखि तपाईँ सुन्नुहोस् न भने,
त्यहाँ के फुटबल खेल्न गयो, कुस्ती खेल्न गयो, के गरे त्यो?
अब तपाईँ हिजो यो गणतन्त्र र लोकतन्त्र ल्याएर 62-63 को आन्दोलनपछि लोकतन्त्र ल्यायौँ भनेर सोध्न जानु न, दौरा सुरुवाल राष्ट्रिय पोसाक तपाईँले किन नलाएको भनेर। अनि उहाँले त्यसको देखासिकी उहाँले गरिदिएको, हेर तिमीहरूले यस्तो गरेर राष्ट्र खालनमा हाल्यौ, अन्याय अत्याचार गर्यौ, भ्रष्टाचार गर्यौ, जनतालाई मार्यौ, लुट्यौ, खायौ, जनताको रगत पसिनाको कदर गरेनौ। अब म यसै गरी पनि राष्ट्र र देशलाई तपाईँको समृद्धिमा लान्छु, प्रगतिमा लान्छु, सिङ्गापुर त के तपाईँको स्विजरल्यान्ड बनाउन सक्छु भन्ने दावाका साथ उहाँले देखाएको हो। तर यो सिको अरूले सिकाएको, उहाँले नक्कल गरेको हो। सिको त हिजो अरूले देखाएको हो नि, उहाँको के दोष?
हेर्नुहोस् त, दुई तिहाईको सरकार, राजसभाको सरकार, बालेन सरकारलाई एउटा हर्क साम्पाङले थुरुरु हल्लाइरहनु भएको छ, भारी पर्नुभयो।
त्यो हल्लियो हो। अब उहाँले हल्लाएर त हो नि, कुकुरले पुछरो हल्लाएको नि उहाँकै डरले, रुखमा पात हल्लिएको नि उहाँकै डरले, प्रतिनिधि सभामा नआउने भन्ने उहाँकै डरले, सबै उहाँकै डरले भन्नुहोस् न। उहाँ तपाईँको ठाउँ ठाउँमा त्यो ध्वजा पतङ्ग हल्लिया पनि उहाँकै डरले। अब राष्ट्रै हल्लियो नि, राष्ट्रै डरायो नि। यस्ता नचाहिँदा कुरा, गतिविधिका कुरा तपाईँले मसँग प्रश्न पनि नगर्नुहोस्, म यसको उत्तर दिन चाहन्न। यस्ता नालायकी काम कसैले गर्नु पनि हुन्न। सम्मानित व्यक्तिले
होइन, हर्क साम्पाङले नालायकै काम गर्नुभयो तपाईँले।
यो गतिलो काम गरे हो त भने भर्खर आएको यो अब उहाँ पनि त एउटा युवा शक्तिको जोस जाँगर बोकेर आएको नि। हिजो प्रधानमन्त्री खाना दौड्या मान्छे होइन।
उहाँको नयाँ पार्टी सातवटा, नयाँ पार्टी सातवटा सिट छ, श्रम संस्कृति पार्टी, श्रम गर, देश श्रम गरेर देश उमगति लाउनुपर्छ, देश विकास गर्नुपर्छ भन्दै हुनुहुन्छ उहाँ।
हेर्नुहोस्, श्रम गर्नुपर्छ, किसान गर्नुपर्छ।
तपाईँ भन्नुहुन्छ नालायक काम गरे।
कृषिमा एउटा कृषि प्रधान देश भनिएको छ। श्रम मात्रै सबैभन्दा सर्वासर्वे होइन, श्रम पनि आवश्यक छ, तर सबै कुरा मिसाएर समान भावले चल्न जान्नुपर्छ। हेर्नुहोस्, एउटा कुरा के भने हिजो प्रधानमन्त्री दौडेर माग्न आएको व्यक्तिले भोलि पाएको भए यही तालले प्रधानमन्त्री चल्थ्यो त? के कुरा गरे अहिले? एउटा प्रतिनिधि सभाको एउटा सदस्यले बोल्नु पर्ने एउटा मान मर्यादा, एउटा बोल्नुपर्ने हुने नहुने कुरा त कदर गरिएको छैन भने प्रधानमन्त्री कसरी चल्थ्यो? एउटा राष्ट्रमा आएर नयाँ जोस जाँगर आएर जेनजीले दिएको एउटा अधिकार र म्यान्डेट लिएर आएको सरकारलाई त उहाँहरूले सहयोग गरेर आइपरेको खण्डा हामी पनि लड्छौँ भन्न पर्ने ठाउँमा चाहिँ हावादारी तालले चाहिँदा नचाहिँदा गतिविधिले कराएको चाहिँ आम नेपाली जनतालाई यो कुरोको चित्त बुझाइ चाहिँ छैन।
होइन, बालेनले राजीनामा दिनु पर्यो रे।
राजीनामा उहाँले लेखेर आफैले दिए भइगयो नि, उहाँले नदिए उहाँले दिनुहोस् राजीनामा, संसद सदस्यबाट उहाँले दिनु पर्यो राजीनामा, दिनु पर्यो, दिनु पर्यो।
होइन, कसले दिने? संसद सदस्यबाट राजीनामा दिनु पर्यो, उहाँले आफैले दिन हुन्छ।
यो गतिविधि चल्ने भए राजीनामा दिनु पर्यो। किनभने बालेन्द्र शाहले देखाउनुहोस् त आफ्नो बहादुरी, बालेन्द्र शाहले नदिएपछि उहाँको दिनुहोस्, म पनि दिन सक्छु। श्रम संस्कृति पार्टीको मान्छे हुँ म त एउटा जबरजस्ती खालको मान्छे हो, बोली र गोली बराबरी छ भन्ने तेज र तपाईँ यो पम्पलेटिङ गर्ने मान्छेले पहिला राजीनामा पनि देखेर देखाउनुहोस् त आज, अनिखेर त कदर हुन्छ।
त्यो तागत होइन, त्यो तागत देखाउला नि त हर्क साम्पाङले।
त्यो देखाउन सक्नु पर्यो अर्का राजीनामा माग्नलाई, आफूले पनि दिन सक्नु पर्यो। के हो त्यत्तिकै राजीनामा मानिदिने प्रधानमन्त्रीको 2/3 सरकारको?
होइन, उहाँले त भन्नुहुन्छ बालेन आउँदैन भने म पनि आउँदिनँ भन्न थाल्नुभयो।
उहाँलाई आयो भनेर कहिले बोलाएकै छैन, किन आएको त? किन आएको उहाँ? कसले बोलाएर आएको?
होइन होइन, संसदले त बोलाएको हो नि।
प्रधानमन्त्रीले बोलाएको? त्यहाँ गतिविधि त्यो हावादारी ताल देखाएर सबले खुसी हुन्छन् भनेर हिजो यहाँ भ्रष्टाचारी अत्याचारी पुराना दलको बुइ चढ्या हो उहाँ, कुन दिन बुइ बिसाइदिन्छन् अनि देख्नुहुन्छ डङडङ्गा लाएर उहाँले
ए, पुरानो दलहरूको बुइ चढेर
बुइ चढ्या त हो नि। नभए सत्य यथार्थ राम्रो चढेको भए युवाले त्यो युवालाई साथ दिनु पर्दैन भने के गर्न आएको हो? प्रतिनिधि सभा हावादारी तालले जे नि गर्ने यो अमर्यादित काम चाहिँ कोही कसैले पनि गर्नु हुँदैन।
होइन, हामी प्रतिपक्षी हो, हामी प्रश्न गर्नुपर्छ भन्दै हुनुहुन्छ।
ए बाबा, म तपाईँको कुरा मैले मानी बाबा, म पञ्चायतको पालामा राष्ट्रिय पञ्चायतदेखि देखेको मान्छे। प्रतिपक्षले विरोध गर्नु, नचाहिँदो कुराको खण्डन गर्नु, केही कुराको सुझाव गर्नु, केही कुराको सचेत गर्नु एउटा धर्म हो, महान काम हो। तर दौरा न सौरा खल्ती जस्तो, अर्थ नवर्थ गोविन्द गाई जस्तो आफू खुसी कराएको छ, भट्ट्याएको छ, हिँड्या छ, के गरेको त्यो? के कुन ठाउँ हो त्यो? ठाउँ पनि त हेर्नु पर्यो नि। एउटा आफूलाई मर्यादित हुने ठाउँमा गयो आफू अमर्यादित हुने काम किन गरेको? बालेन शाहले राजीनामा नदेखे मार्ग प्रशस्त गर्नको लागि हर्क साम्पाङ आफैले राजीनामा दिनुपर्छ।
तर बालेनजी पनि संसदमा गएर कार्यक्रममा जान छोडेर आफ्नो फेसबुकमा फोटो पोस्टै गर्ने, फोटो पोस्ट गर्दै बस्ने, डिडिसीको विज्ञापन गर्दै गर्ने, त्यही हो काम त यो प्रधानमन्त्रीको।
त्यही हेर्नुहोस्, त्यो जसलाई जे मन लाग्यो म
सरकारी विज्ञापन आफ्नो फेसबुकको प्रोफाइलमा टाँसिया छ कि डलर कमाउनलाई हो?
होइन, डलर कमाइने, तपाईँको डलर त पत्रकारहरूले कमाउँछन्, उहाँले किन कमाउनु पर्यो? डलर कमाउनु पर्यो, स्ट्याटस लेख्नुपर्छ उहाँलाई। जो राष्ट्रको प्रधानमन्त्री सम्मानित व्यक्तिलाई भने हिजो भ्रष्टाचार अन्य अत्याचार गरेर मजासँग
होइन, डिडिसीको विज्ञापन किन आफ्नो फेसबुक प्रोफाइलबाट गरे?
ए बाबा, डिडिसीको एउटा तपाईँको हेर्नुहोस्, यो पुरानो यो सरकारी डिडिसी डेढी हो, यसले तपाईँको सारा किसानहरूदेखि लिएर दुग्ध उत्पादनदेखि सारा मान्छेलाई यसले हिजोदेखि एउटा गरी खाने बाटो दिएको थियो।
होइन, विज्ञापन प्रचार प्रसार गर्नको लागि सरकारी सञ्चार माध्यम छँदैछन्, तर उहाँले आफ्नो फेसबुक आइडीबाट हाल्नुभयो, व्यक्तिगत आइडीबाट।
होइन, यसलाई पनि व्यक्तिगत आइडीबाट
के अब देशको नीति नियम कहाँ जाँदैछ कता जाँदैछ, भोलि के हुँदैछ भने बालेनको फेसबुक चाहिँ सर्दा गर्दै बस्नुपर्ने हामी
त्यो होइन, त्यसरी होइन। एउटा डिडिसीको तपाईँको ऊ हाल्ने बित्तिकै तपाईँको यो सबै ऊ हो भन्न नभन्नुहोस् न, राम्रो कुरो। हिजो यसलाई पनि सखाप बनाउन लागि कति एउटा 20औँ 25औँ 30औँ एउटा कल कारखाना खाए, यो पनि धन्न धन्न लैन्छहरूमा एउटा बाँचेको छ। यसकै लागि पनि अब फेरि हामीले केही न केही जगेर्ना गर्न सक्यो भने यी कृषकले होइन दुध र खरिद गरेर खाने मान्छेहरूले साराले सुविधा पाउँछन् भन्न लागि उहाँले देखाएको हो। एउटा उहाँले गरेको कुरो त तपाईँको हुँदाखेरि त के पशुपतिनाथ किन गयो बालेन्द्र शाह, मन्दिर दर्शन किन गयो महेन्द्र शाह? अब त्यस्तो यो त्यो जे त्यो हिँडे पछि बसे पछि त्यो के खेदो किन खाने? चाहिँदैन चाहिँदा कुरो के गरे? आफूले गर्न हुने नहुने एउटा अमर्यादित कर्तव्य एउटा भन्दा बाहिरको काम चाहिँ जे गरे नि हुने। बालेन्द्र शाहले स्ट्याटस लेखे चाहिँ बालेन्द्र शाह एउटा राष्ट्रिय प्रमुख सम्मानित व्यक्तिलाई गजडी भन्ने तागत कसको? गाँजा खायो भन्ने तागत कसको?
भनिसक्यो त। दुर्गा प्रसादले गजेडी भन्दैछन्,
गजडी भनेर उसले देखाउनु पर्यो, प्रुफ गर्नु पर्यो।
रमेश खरेलले गजेडी भन्दैछन्,
जसले उसले भनेर हुन्छ गजडी भए ऊ पुलिस र तपाईँको एसएससीको फुलिहाले बेला किन समाउनु नसके? त्यो बेला किन भन्न नसके? चित्त नबुझेपछि
होइन सम्झाएर अरे आफूले सम्झाएको अरे।
म त्यो मान्न तयारी छैन। सम्झाउने भएदेखि लगेर एउटा गोप्य तरिकाले कोठा सम्झाउँछ, समाजको अगाडि राष्ट्र अन्तर्राष्ट्र बेइज्जत गरेर सम्झाएको हो, त्यो अपमान गरेको हो। उहाँहरूले त्यसको सजाय भोग्न कर लाग्छ। फेरि नचाहिँदो गतिविधिले कहिले कहिले बोल्नुहुन्न।
रमेश खरेलले बालेनको अपमान गरे,
गाँजा हो त नि, के बोलेको थियो? हिजो त्यही पार्टीमा आएर दुर्नीतिमा गरेको छ, ठाउँ ठाउँबाट चुनाव लडेको छ, चुनाव जितेर खान पाएको भए त्यही बालेन शाह वाइ वाइ हुन्थ्यो। के गरे? एउटा अलि अमर्यादित कुरा जसले के हावादारी ताला गराए पनि जसले पनि गर्दैन, मिडियाकर्मीहरूले पनि त्यही कुरा हो हो भन्दैन। हामी त म चाहिँ सत्य बोल्छु, म चाहिँ मान्दिनँ यो कुराहरू।
तपाईँ मान्न तयार हुनुहुन्न, तर बालेन विरुद्ध चौतर्फी घेराबन्दी हुन थालिसक्यो।
म गर न तागत उनले जति गर, ल राष्ट्र उहाँको हातमा डाडु पुनिम छ, रिमोट उहाँको हातमा छ, राष्ट्र अन्तर्राष्ट्र यस्ता दुई तिहाई दिने जनता उहाँको हातमा छ। अब त झन् त्योभन्दा एउटा अर्को आदि थपेर जनता अहिले आउनेवाला छ। हावादारी गफ नगरे हुन्छ यहाँ हेर्नुहोस्, म चाहिँ मान्दिनँ।
हेर्नुहोस् त गोपाल सर, सुकुम्बासीहरूले देशव्यापी रूपमा आँधी भेरी ल्याउँदैछन्, बालेन सरकारको दुई तिहाईको सरकारलाई उठी बास लगाउँदैछन्। हेर्नुहोस् त, हिजो चाहिँ बुटवलमा कति प्रदर्शन, आज काठमाडौँको प्रदर्शन हुँदैछ। के होला अब बालेन सरकारको अवस्था हविगत के हुन्छ?
उठी बास उठ बस कसले गर्ने अब? हो बल्ल राम्रो कुरा गर्नु,
आँधी भेरी आउँदैछ, आँधी भेरी सरी आउँदैछन् सुकुम्बासीहरू।
मैले माने राम्रो गर्नुभयो, राम्रो कुरा अहिले चाहिँ मलाई चित्त बुझ्यो। उठ बस आँधी बेरी त हिजो ल्याएर आश्वासन दिएला राख्नेले चाहिँ गर्छन्, बालेन शाहको त जय जयकार गर्छन् तपाईँको। अब हेर्नुहोस् कुरा बुझ्नुभयो किन भन्नु होला भन्दाखेरि मान्छे ल
कहाँ बालेन शाहको जय जयकार गरेर बालेन तेरो पाराले दुःख पायो साराले सडकमा आवाज गुन्किन्छ।
पुराना नेताका पाराले पाए जनता साराले भन्नु न, दुःख पाए त जनताले हिजोदेखि आशा पाए नि, के बालेनलाई दोष लाउने? बालेनले राम्रो गरिदिन लाग्यो, अब यसलाई वाइ वाइ गर्ने भए 25-30 वर्ष यसको सरकार टिक्ने भयो भन्न लागि यो आफू पनि केही नगर्ने, अर्कालाई पनि केही गर्न नदिने, यो बाँदर नीति गर्न खोजिएको हो। यो नीति सम्भव र सफल हुँदैन। बालेन्द्र शाहलाई तपाईँलाई म भोलि उहाँले नराम्रो गर्नुभयो भने म तपाईँहरू मिडियाै बोलाएर बालेन्द्र शाहले राम्रो काम त गर्न भएन म भन्छु, तर काम गर्न त दिनु पऱ्यो नि। उहाँले चाहिँ के एउटा 40-45 दिनमा भए जति तपाईँको 35-40 वर्षको बिग्रिएको काम अहिले आए भरे गर्न सक्नुहुन्छ। गर्ने मान्छे हुने बिरुवा चिल्लो पात आम जनताले देखेको छैन भने यो राडाले कराएर बौलाएको किन भन्दाखेरि आफ्नो भ्रष्टाचारदेखि सबै कुरो पोल खोल्छ भन्नको लागि डराएको हो।
हो,
बहादुर भएदेखि हामीदेखि नै सुरुवात गर भन्न सक्नु पर्यो, यो जिन्ने बखडा किन झिके लाज हुन्न? अब जनताले त्यसरी पत्याउँछ, यो पत्याउनेवाला छैन। गजडी पनि अब गाँजाको कुरा तपाईँ गर्नुहुन्छ, गाँजा कसले खान्छ?
कसले खान्छ?
गाँजा भगवान् शिवजीले धारण गरेको चिज हो। सानो तिनो हावादारी बौलाहरूले पचाउन सक्नु पर्यो नि खानालाई। राजा महाराजा योगी जोगी तपसीले खानुपर्छ त्यो। हावादारी तालले खाइदिने, दुईवटा दारू खाएर बौलाएर जहाँ पाए त्यहाँ सिग्नेचर गरे जस्तो हो। अर्कालाई गजडी भन्ने के हो त्यो कुरा? भन्नेले पनि एउटा तपाईँको भोलि त्यसले क्षमा याचना गर्नु पर्ला, माफ माग्नु पर्ला, नबुझी बोल्नु हुँदैन। जसले जे खा आफ्नो आफ्नो खुसीले, मान्छेले आफ्नो खुसीले देश राष्ट्र आफू माझेर खान्छ भने जे नि खान्छ। घर घर अर्का कोठा लाएर पर्दा लाएर हेर्न गए जे नि देखिन्छ। त्यो गर्नेको चाहिँदो कुरा हो, त्यो आवश्यक काम हुने। त्यसरी राष्ट्र समुन्नतिमा जान्छ, प्रगतिमा जान्छ। आफू केही नगर्ने अर्का खेदो खन्ने, यो हो काम।
तर यो सरकार सेलायो कि भ्रष्टाचार विरुद्ध चाहिँ निर्मम बनेर अगाडि बढ्नुपर्ने थियो, कता हराइसक्यो त सरकार?
सरकार कहीँ हराएको छैन।
खै त
यहाँ भ्रष्टाचारी, अन्य अत्याचारी, बेविचारी, तस्करी, भ्रष्टाचारी चाहिँ हराएका हुन्। उहाँहरूलाई तातो अहिले तातो गर्नु परेको छ। काम त गरिराखेकै छ त।
के गर्नु पर्यो? उहाँहरूले सहयोग गर्नु पर्यो नि।
2/3 सरकार हो, झन्डै एक महिना पुग्न थालिसक्यो, गृहमन्त्रीले राजीनामा दिएको, गृहमन्त्री आउन ल्याउन सकिरहेको छैन।
होइन, अर्का कमजोरीको सारा खण्डन गरिएको छ। आफूले 35 वर्ष अन्य अत्याचार गरेर जनतालाई मारेर खाएको कुरै गर्नु हुँदैन। 35 दिन सबै अर्काले गरिसक्नुपर्छ। यो के हो भने मलाई यो कुरा मन परेन क्या। तपाईँ हामी पनि राम्रो कामको लागि साथ दिन्छौँ, यो देश सबैको होइन, यो राष्ट्र सबैको होइन, भ्रष्टाचार अन्य अत्याचारको अन्त्य गर्नु सबैको कर्तव्य होइन भने बालेन्द्र शाह र सुदन गुरुङको मात्रै हो। सुदन गुरुङ गृहमन्त्री नआएर तपाईँहरू हामीलाई सबैलाई टाउको दुख्नु पर्यो किन? भाइटल पद त स्वयं प्रधानमन्त्रीले आफैले लिएको छ नि।
हो,
हिजोदेखिको परम्परा हो भने राजनीतिक पनि बुझेर कुरा गर्नु पर्यो क्या। ल,
सुदन गुरुङमाथि यतिखेर छानबिन भइरहेको छ, के उनी निर्दोष ठहरिन्छन् होला त?
उनी निर्दोषै छ नि त, तपाईँ क्लिन, तपाईँको हेर्नुहोस् त्यही कोरा कागज जस्तो भएर आउनुहुन्छ उहाँ।
होइन, अनि तपाईँले कहाँ क्लिन भने? तपाईँले निर्दोषिता करार गर्न मिल्छ? को तपाईँ?
किन होइन भने उहाँ त्यस्तो भएर निस्किनुहुन्छ। मैले अहिले तोक्लाएको हो र मैले आदेश गरेको हो र यो उहाँको अवस्था त्यस्तो छ भनेर जानकारी गराएको मैले तपाईँहरूलाई।
आधार के छ? उहाँ त दोषी ठहरिसक्नुभयो त।
कहाँ लाएर ठहर्याएको दिन त ए बाबा, त्यत्रा नाइके नाइके मै नाइके भाइ नाइके सबैलाई ल्याएर तल आउने उहाँ हो।
बिचौलियाका नाइकेसँग साँठगाँठ पुरै 25 लाखको सेयर।
उहाँलाई त्यसो भन्न त अलिकति पाप शरम पनि मान्नुपर्छ, बुझ्नुभयो। भोलि हो रहेछ गल्ती रहेछ भने गल्ती भए त स्वीकार गर्छु भनेकै छैन। तपाईँहरूले मैले हो भन्नै पर्दैन, उहाँले स्वीकार्नुहुन्छ नि। अनि मान्छे काम गर्ने तेज जाँगर लिएर आएको मान्छेलाई चाहिँदैन चाहिँदैन बखडा गरेर चाहिँदैन चाहिँदैन कुरा गर्न एउटा धर्मले पनि बोल्नुपर्छ, मान्छेले कर्तव्यले पनि बोल्नुपर्छ, भोलि मर्नुपर्छ भनेर जान्नुपर्छ। सारा भ्रष्टाचार अत्याचार मात्रै ठुलो कुरा हो। 7वटा 8वटा घर जनताको रगत पसिनाबाट बनाइदिने त्यो चाहिँ राम्रो हो। अहिले सबैले कारवाही गर्नुपर्छ भन्ने बित्तिकै डाहा भएर या बौलाउनु परेको कारण के हो? म चाहिँ यो कुरा मान्न तयारी छैन।
अब ठ्याक्कै भन्नुहोस्, यतिखेर अब कति बाहिर सामाजिक सञ्जालमा गाई गुई हल्ला चल्न थालेको छ, बालेन शाहले अब राजा ल्याउँछन् भनेर भन्ने कुरा पनि चलिरहेको छ। तर प्रचण्डजी हामी कम्युनिस्टहरू एक हुनुपर्छ, यो बालेन सरकारलाई खबरदारी गर्नुपर्छ भनेर प्रचण्डजी पनि बाउलाई बर्बारिरहनु भएको छ। कसरी हेर्नु भएको छ यो?
अब हेर्नुहोस्, यो राजा यो देशको हो, 240 वर्षको इतिहास राजाको हो, सारा सृष्टि राजाले गरेको, पृथ्वीनारायण शाहले गरेको 11औँ सन्तान उहाँहरू।
राजावादीहरू यतिखेर मुख मिटाइरहेका छन्, कतिखेर ल्याइदिएला।
राजावादी खाजावादीको बादावादी कुनै वादीको कुरा नगर्नुहोस्। देश र जनता, राजा र प्रजा सधैँ पनि एक हो। जनता र जनताले निकालेको राजा होइन, जनताको नासो जनतालाई सुम्पी भनेर यत्रो भगवान गौतम बुद्ध रामजी जस्तो राजालाई तत्त्व स्वीकार्य गर्नुपर्छ। श्रीपेज कहाँ लाइन्छ? शिरमा लाइन्छ। श्रीपेज लाउने राजा शिरमा राख्न सके यहाँ यस्ता कुनै पनि नन्दी भिङ्गी बाउला अराजकता गर्ने मान्छेको पनि अन्त्य हुन्छ। राजा कहीँ पनि आफ्नो देश छोडेर गइबक्स्या पनि छैन। राजालाई त्यो शिरमा राख्नै पर्छ, नराखे हुन्छ? राजाको राज्य होइन यो।
कम्युनिस्टहरू एक भएर ताल पऱ्यो भने बालेन सरकारलाई उठीबास लाउँदैछन्।
ए बाबा, कमाउने जति कमाउने निष्ठ जति,
यदि त्यो चेष्टा गर्यो भने, यदि राजा ल्याउने चेष्टा गर्यो भने बालेन सरकारको पतन हुने पक्का भन्दैछन्।
यो कमाउने निष्ठ हो। हेर्नुहोस्, कम्युनिस्ट मलाई राम्रोसँग चिनेको छु, 40 वर्षको राजनीति मलाई पक्का थाहा छ। कमाउने निष्ठ हो उहाँहरू, कमाउने र भ्रष्टाचारी निष्ठ जति एक हुनु खोजेको, उहाँ एक हुनुहुन्छ, भोलि सत्ता भाग्न पाउने बित्तिकै फेरि फुट्नुहुन्छ। वाम एक थाम त कतिफेर देखेँ कतिफेर मैले, तर आजसम्म टिकेको छैन।
हेर्नुहोस्, केपी ओली र प्रचण्ड बिच संवाद भइरहेको छ, वार्ता भइरहेको छ, अब हामी कसरी जाने?
के लाज हुन्न उहाँहरूलाई भने? पोहोर मात्रै पनि मलाई वाम्म छोरी हान्नुभयो, पापै आम्म भन्नु भन्यो, सारा जनताले देखेको छ, लाज हुन्न? कति दिन टिक्छ उहाँहरूको? कहिले पनि अपराध अराजकता असत्यको कहिले पनि मेलमिलाप हुन सक्दैन, सत्यको मेलमिलाप सदा हुन्छ। राजा सहितको प्रजा र राष्ट्र मिलेर अहिले तपाईँको सञ्चालन गर्न सकियो भने अनि राजाको दुश्मन के बालेन्द्र शाहको राजा दुश्मन हो त? बालेन्द्र राजा ज्ञानेन्द्रको पनि त प्रधानमन्त्री बालेन्द्र शाह हो नि त। राम्रो गर्नुहोस् बाबु, तपाईँको जय जय होस् भनेर राम्रो मान्छेलाई आशीर्वाद दिने हो सरकारहरूले। म आशिक दिउँला स्याबास भन्ने हो, यो दही चिउरेको जस्तो भ्रष्टाचार गरेर ब्रिस्के बोकेर ल्याए स्याबास भन्ने होइन। त्यसो भएको हुनाले राजाको पनि अत्यावश्यक छ, राजा आवश्यक छ यो देशमा।
अब यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको पनि महाधिवेशन हुँदैछ, चितवनमा गर्दैछ, असार 6-7 गतिबाट सुरु हुँदैछ। फेरि पनि सभापति चाहिँ अध्यक्ष चाहिँ रविजी आउँदै हुनुहुन्छ। यसलाई कसरी हेर्नु भएको छ? कतिले भन्दैछन् अब महाधिवेशनपछि रविजी नै त्यो एउटा शक्तिशाली त्यो पदमा रहनुभयो भने अबको राजनीति कायापलट हुनेछ, बालेन समेत क्विक आउट हुनेछन् भन्दैछन्। के हो त, के हो कुरा?
त्यसरी हुँदैन। हेर्नुहोस्, एउटा कुरा के भन्नु होला भने जसको व्यवसायलाई देख्न नदे, जसले सृष्टि गरे त्यसलाई केही गर्न नदे भन्ने कुरा हुँदैन। बालेन्द्र शाह प्रधानमन्त्री, रवि लामिछाने पार्टी सभापति नभइकन यहाँ एउटा प्रतिबद्धताका साथ आफ्नै मान्छे, हाम्रो मान्छे, तेरो मान्छे, नातावाद, आशीर्वाद, कृपावाद, झोलेवाद, भनसुनवाद, कार्यकर्तावादको अन्त्य गर्ने उहाँहरू हो, उहाँहरू त्रिदेव हो।
तर हेर्नु न गोपाल सर, बालेनजीले एकातिर बिगार्दै जाने, अनि रविजीले चाहिँ स्पष्टीकरण दिँदै जाने, बोल्दै जाने पर्ने त्यस्तो पनि हुन्छ।
त्यो बिगारे केही पनि छैन।
हेर्नुहोस् त, बालेनजी विभिन्न ठाउँमा विवादै विवाद हुँदाखेरि त अहिले त पत्रकारसँग मोबाइलको नाटक गर्दै रासोपाका नेताहरू भागा भागको अवस्था छ, मुख छोप्दै भाग्नु परेको छ।
यो रागा भागा भाग होइन, रासपाका नेताहरू जागा जागको अवस्था बनाउनु लागेको छ यहाँ विपक्षीहरूले। कुनै पनि म दैजिउरेहरूको कुरा पत्याउन्न, यो कुरा हुनै सक्दैन। उहाँहरूको मिलाप देखेर एउटा तपाईँको कृष्ण र अर्जुनको र तपाईँको बलरामको खेल देखेर उहाँहरूलाई ढा भएको यो पुरुष महायोद्धाहरू हो उहाँहरूले हेर्नुहोस् भगवान्कै आशीर्वाद पाएको छ। जनताको जति बोलेको भन्दा जनताले सोचेको भन्दा बढी उहाँहरूले गर्नुहुन्छ। उहाँलाई पार्टी सभापतिबाट कसैले हटाउनु पनि हुँदैन, हटाउनु पनि मिल्दैन। बालेन्द्र शाह उहाँहरूको तितर बितरको ल्याउन लागि भोलि अब उहाँहरूको श्रीमतीदेखि लिएर नाताहरू इष्टमित्र सबै उचाल्न थाल्नुहुन्छ उहाँहरूले। उहाँहरूको कोही मैले पहिले पनि भनेको छु, हुने भए भूत पिचास बौसी डङ्किनी डाङ्गी संसार ल्याएर भयो भने नयाँ शक्तिलाई काम गर्न उहाँहरूले दिनुहुन्न, मैले पहिला पनि भनेको थियो।
हो,
तर त्यो उहाँहरूको केही लाग्दैन, केही लाग्दैन।
केही लाग्दैन होइन? हस् सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल मेरो पनि धेरै धेरै धन्यवाद। यो रेडियोले मलाई त्यसै गरेर
मङ्गल होइन, सामाजिक सञ्जालमा चाहिँ कतिको तपाईँ चाहिँ हेर्नुहुन्छ, व्यस्त हुनुहुन्छ, के छ?
अब अलिअलि यसो टक्क टुक्क हेरिन्छ, कोही हेरौँ जस्तो लाग्छ, कोही चाहिँ हेर्न नपाई बन्द गरेर राखिहालौँ जस्तो लाग्छ। अब त्यो अनुसार अब त्यो अब त्यही कस्तो हुन्छ कार्यक्रम त्यही अनुसार हो।
ए कार्यक्रम राम्रो मन लाग्यो भने हेर्नुहुन्छ होइन?
राम्रो मन लाग्यो भने त दोहोऱ्याइतेह्रै नि हेर्न मन लाग्छ। अब हेरिरहनु जस्तो यो गाई जात्रा तमासा राम्रो देखि नसहने, राम्रो कहिले गर्न नहुने, राम्रोको सबैले विरोध गर्ने चाहिँ मलाई हेर्न मन लाग्दैन। हेर्नुहोस् बाबु, सत्य यथार्थ जायज निष्पक्ष राष्ट्रमा सुशासन होस्, कुशासनको अन्त्य होस्, अन्य अत्याचार भ्रष्टाचारको अन्त्य होस् भन्ने जस्तो चाहिँ मलाई हेर्न मन लाग्छ।
हजुर हजुर।
भ्रष्टाचार गरेर खाउँ, अन्य अत्याचार गर्न पाऊँ, पद पाऊँ, मान पाऊँ, प्रतिष्ठा पाऊँ भनेर यो हावदारी गरेको चाहिँ मलाई अलि हेर्न मन लाग्दैन।
यति बेला सामाजिक सञ्जालमा चाहिँ एकजना मोडल हुनुहुन्छ करिश्मा ढकाल, तपाईँले पनि चिन्नु भएको छ उहाँलाई, चिन्नुहुन्छ होइन? उहाँले त अर्कैको बुढासँग लागेको भनेर उहाँलाई गम्भीर आरोप लागिरहेछ होइन? के हो, उहाँ त अर्कैको श्रीमानसँग लाग्नु पऱ्यो नि त सर। के मोडल जस्तो मान्छे भइसकेपछि अलिकति बिहे नगरेका युवकहरू पनि थिए होला होइन? किन बिहे गरेकै ती बुढासँग चाहिँ उनी लागिन्? कारण के थाहा पाउनुभयो तपाईँले?
कारण के थाहा पाउनै पर्दैन, लाग्ने भनेको अर्कैकोमा हो, आफ्नो त सधैँ लागिराखेको हो, अर्का लाग्दा अलिकति ऊ पनि हुने भयो, नयाँ नौलो नि हुने भयो।
ए ए अँ
अलिकति बिहोवारी गरिसकेका मान्छेले माया ममता स्नेह श्रीमतीलाई कसरी राख्नुपर्छ, श्रीमान कुन ठाउँ बस्नुपर्छ भन्ने अनुभव पनि हुन्छ।
हजुर
केही कुरो परिपक्व मान्छे भयो भने अलिकति माया ममता स्नेह पनि बढी हुन्छ अलिकति, किनभने युवाहरूमा भन्ने कुराको कुरा त धेरै कुरा शङ्का उपशङ्काहरू हुन्छ होइन।
हजुर
अब अर्का लाग्ने भनेकै अर्कासँग त हो नि सबैले, आफ्नोसँग त सधैँ लागिराखेको भएर त अरूसँग लागेको होला होइन।
ए
अब यसलाई पनि धेरै कुरा यो गरिरहनु पर्ला जस्तो त मलाई किन लाग्दैन
होइन, कलाकार जस्तो मान्छे भइसकेपछि अनि त्यसरी सामाजिक सञ्जालमा चाहिँ जुन फोटो सार्वजनिक भयो सँगै बसेको उहाँहरूको फोटो होइन, यसले त समाजमा त अलिकति असर त पर्यो नि होइन र? कलाकार पनि यस्ता हुँदो रहेछन् है भन्ने त भयो नि होइन र?
होइन। कलाकार छलकार अपार यहाँ ऊ सबै यस्तै खालकै हो।
ए
एउटा कुरो के भने अर्कोसँग बसेर सँगै बसेको फोटो खिच्दैमा, फोटो देख्दैमा परपुरुषसँग लागि अर्कोसँग लागि अर्कोसँग लाग्यो भन्ने कुरा पनि भन्न मिल्ला नमिल्ला, अब त्यति यो सबैले मनन गर्नुपर्ने विषयहरू छ होइन।
ए हजुर हजुर।
किन त भन्नु होला भने जे पाए त्यही बोल्नु हुने नहुने। अब कलाकार त हेर्नुहोस् सुटिङमा पनि जानुपर्छ, कुनै अब भिजुअलहरू बनाउनु पनि पर्छ, युनिटहरू पनि उ गर्नुपर्छ, कहिलेकाहीँ किस खाएको पनि हुनुपर्छ, कहिलेकाहीँ अँगालो पनि मार्नुपर्छ। अब त्यही कुराले गरेर अर्कोसँग लाग्यो, उसले लग्यो यसले लग्यो भन्न मिल्छ कि मिल्दैन भन्ने कुरा पनि यो सबैको अलिकति सोचनीय विषय छ होइन। किन भन्नु भने कलाकारमा त एउटा तपाईँको त्यो त देखाउनु पर्यो होइन, एक्सनभन्दा त गर्नु पर्यो
भनेपछि त्यो सुटिङ हो त्यसो भए? करिश्मा ढकालले त्यो फोटो जुन सार्वजनिक भएको छ नि, त्यो सुटिङ हो के हो खासमा?
होइन। होइन, अब यथार्थ नबुझुन्जेल त सुटिङको कुरोलाई पनि कसैले एउटा अर्कालाई मान्छे मन पर्दा नपर्दाखेरि सुटिङको जस्तो अवस्थामा खिचेर पनि भाइरल बनाइदिन सक्लान् होइन।
हजुर
एउटा कुरो के भने सँगै बस्दै हाँस्दै खेल्दै सँगै हिँड्दैमा सबै कुरो हुन्छ भन्ने कुरा छैन
होइन, सुटिङै भएको भए चाहिँ उनले चाहिँ आफ्नो टिकटक पनि अकाउन्ट बन्द गरेकी छिन्, फेसबुक अकाउन्ट पनि बन्द गरेकी छिन् होइन? के हो खासमा चाहिँ डरले भाग्या हो कि कहाँ गायब भइन्थ्यो उनी करिश्मा ढकाल?
होइन। अब यस्तो पनि भयो होला, गायब हुने भने पनि अब हाम्रो हेर्नुहोस् फेरि सानो यहाँ टुणी खेलामा पनि साँडे जुध्यो भने नि हल्ला र खल्ला गाई जात्रा तमासा ए आएर गयो भन्ने हुन्छ।
हजुर
मान्छेलाई अलिकति अप्ठ्यारै लागेर पनि अब यो भाइरल हुन लाग्यो होइन, मिडियाहरूदेखि लिएर साराले यो मेरो फोटो भाइरल गराए भनेर लागेर पनि हुन सक्ला। तर एउटा कुरो चाहिँ के भन्दाखेरि अब यो लाग्यो ऊ लाग्यो यसो लाग्यो उसो लाग्यो भन्नुभन्दा पनि सबले सबै लागेकै छन्, गएकै छन्, आएकै छन्, भएकै छ होइन। अब केटा केटीसँग लाग्ने, केटासँग केटा लाग्ने हो। अब यसको
होइन ठिक छ, हामी मान्छौँ कि ल लाग्यो रे, ठिक छ, करिश्मा ढकाल पनि लागिन् रे, तर एकजना बिहे गरेको एकजना महिला चाहिँ रुँदै चाहिँ लाइभमा आउनु भएको छ, जबकि करिश्मा ढकालको जुन हुनुहुन्छ नि प्रेमीको चाहिँ श्रीमती चाहिँ उहाँ रुँदै आउनु भएको छ लाइभमा, बच्चाहरू पनि रोइराख्नु भएको छ। त्यो रोदन देख्दा त हामीलाई पनि अलिकति टिस लाग्यो क्या सर, होइन? के हो यो महिलाको मर्म महिलाले किन बुझ्दैनन्?
अब यो यस्तै छ, हेर्नु चलनै यस्तै छ। एउटा कुरा चाहिँ के पनि लाग्यो भने उहाँ यत्रो मोडल भइसकेर ऊ भएको मान्छे, यत्रो गरे मान्छेले त्यो चाहिँ खासै त जानाजान त्यस्तो भएको पनि होइन जस्तो लाग्छ होला मलाई होइन।
ए जाना जान होइन है।
अब अर्को कुरा किनभने उहाँको परिवार फ्यामिली अहिले मिडियामा आउनुभयो, रोइकरा गर्नु पऱ्यो, साह्रो गाह्रो परेपछि तपाईँ म जो पनि आउँछ, एउटा कुरा जायज पनि छ होइन। अब त्यति बुझ्दा बुझ्दै पनि उहाँले गरेको भए माया प्रेम गाढा भएर गरेको पनि एउटा कुरा होला, नभए चाहिँ नहुन पनि सक्ला होइन। एउटा कुरा के भन्दाखेरि यथार्थमा जे छ त्यो होला
त्यसो भए उहाँ रुनु भएको पनि त्यो नाटक हो। त्यसो भए एकजना महिला रुनु भएको छ नि,
होइन। उहाँलाई त नाटक भन्नु भएन, उहाँले त आएर प्रत्यक्ष लाइभमा बोलेर सबै कुरो हार गुहार गरेर हुन्छ भने मिलाइदिनुहोस्, सहयोग गरिदिनुहोस् होइन।
हो होइन? मर्छु भन्नुभएको छ, झुन्डेर मर्छु भन्नुभएको छ
छुट्याइ होइन, मरिहाल्न त अब उसले अर्कोले ल्याउने बित्तिकै त्यो किन मर्नु पर्यो, अर्कालाई मार्न नि किन पर्यो र अब आफ्नो गरेर खान नै पाइन्छ अहिलेको जमाना
होइन? डिभोर्स गर्न पाइन्थ्यो होला त, डिभोर्स नगर्दै अर्की ल्याउनु त अलिकति लाजास्पद भयो नि त, होइन त?
होइन। बाध्यता नपरी, आवश्यकै नपरिकन, चाहिँदो नचाहिँदो केही पनि हुँदैन उनीकन। अब हाम्रो कुरा कथन पनि छ हेर्नुहोस्, मर्दका सातौडी नामर्दले मात्रै उ गर्ने हो, मर्दको त हुन सक्दैन, तर कारण चाहियो। किनभने पहिलाको घर व्यवहार बिग्रेर त तपाईँको चारवटी भए पनि पाँचवटा भए पनि ल्याउनु पर्यो। तर हुँदा हुँदै राम्रो गर्दा गर्दा आफ्नो श्रीमानलाई एउटा नारायणको थन्का राखेर आफू एउटा लक्ष्मीको थन्काले बसेर श्रीमानलाई राजामा बनाएर आफू महारानी बन्न लागेको अवस्थामा चाहिँ यस्ता हरकत गरेर चिल्ली बिल्ली बनाउने काम त जो कोहीले पनि गर्नु हुँदैन होइन।
हो।
जानीले पनि जानु हुँदैन, जानाजान होइन। अन्जानमा सुटिङ बस्नलाई एउटा कुनै कार्यक्रममा एउटा उ गर्दाखेरि फोटो खिचेको हो भने पनि त्यसलाई अलिकति सुधार गरेर उहाँले आफ्नो तर्फबाट क्षमा मागेर यो होइन यस्तो हो भने उहाँले प्रतिक्रिया दिएर उहाँले छोड्नु पनि सक्नुहुन्छ होइन।
ए होइन, कतिपयले त के भने पैसाको कारणले गर्दा पनि यहाँ चाहिँ अलिकति अर्कैको बुढासँग चाहिँ लागेको हुनसक्छ करिश्मा ढकाल भनेर कतिपयले कमेन्ट पनि गरे क्या सर।
किनभने अर्काको होइन
यसलाई कसरी तपाईँले व्याख्या गर्नुहुन्छ?
हुन त हेर्नुहोस् अहिले हाम्रो यो संसारमा सबसे बडा रुपियाँ रुपियाँ जो बढी छ त्यसमा जे गरे पनि हुन्छ।
हो।
यहाँ तस्करी, भ्रष्टाचारी, अत्याचारी, पातकी, घातकी जो जस्तो भयो नि पैसावाला भएपछि सबले डिमान्ड गरेकै छन् होइन। पैसावाला भएपछि आउनै नआउने मान्छे आएका पनि छन्। एकतिर नाकै नभएको मान्छे नि पैसावाला छ भनेपछि राम्रो भएको पनि देखेका छौँ।
हो।
पैसाकै कारण लिएर एउटा झिलिमिली गरेर रङ्गिला भएर हिँड्न पाइन्छ, सुखसयल गर्न पाइन्छ भनेर हेरेको पनि मान्छेले हुनसक्छ। अहिले यसलाई चाहिँ त्यही तरिका त चाहिँ नभनौँ होइन। यदि त्यस्तो हो भने पनि त्यो कार्य, त्यो हरकत चाहिँ गर्नु कोही कसैले पनि हुँदैन।
अनि अर्काको घर बिगार्न पाइन्छ भने?
अर्का घर बिगारेर अर्कालाई रुवाएर आफू हाँस्ने काम चाहिँ राम्रो होइन। त्यति हो भने चाहिँ त्यो चाहिँ गर्नु हुँदैन। यदि होइन भने चाहिँ अब त्यो कुरा सामान्य कुरा उहाँले पनि पुष्टि गरिहाल्नुहुन्छ। हो भने पनि उहाँले आफ्नो कुराले यस्तो गर्यो भनेदेखि मैले यस्तो गर्नुहुन्न, अर्को चेली रोएको ठाउँ म रुनु पऱ्यो भने त अवस्था त यही हो।
हो
मलाई पर्दा दुःख र उसलाई पर्दा दुःख एउटै हो।
हो।
महिलाले महिलालाई शोषण गर्नुहुन्न, पुरुषले पुरुषलाई शोषण गर्नुहुन्न भन्ने कुरा बुझ्नुपर्ने त हाम्रो हो। तर बुझ्नमा हाम्रो अलिकति कुरा के भने अर्कालाई बताउन जान्ने आफू नबुझ्ने चलनै छ। अब यो कुरा के हो यथार्थ बुझेपछि थाहा हुन्छ
जस्तै करिश्मा ढकालले चाहिँ यदि यो हरकत गरेको भए चाहिँ होइन, उनको इमेजमा त दाग लाग्यो नि सर, होइन र?
होइन। दाग लाग्यो हो होइन, दाग लाग्नलाई पनि के कारणले लाग्ने, कसो लाग्ने, के रहेछ विषय होइन, दागको पनि त कुरा हुन्छ नि
त्यत्रो राम्रो हेर्नु, राम्रो राम्रो म्युजिक भिडियोमा खेल्नु भएको थियो उहाँ त, चर्चित गीतहरू थिए धेरै थुप्रै होइन उहाँले खेलेका, त्यति धेरै गीतहरू त जुन इमेज बनाउनु भएको थियो नि त्यो इमेज त डाउन भयो नि सर अहिले, होइन र?
होइन। एकै फेर डाउन भयो भन्न पनि कसरी सकिन्छ र? हो होइन, के छ कसो छ, उहाँले क्षमा माग्न पनि सक्नुहुन्छ, मलाई यस्तो गरेँ ऊ गरिदिएँ भनेर तपाईँको एउटा अलिकति समीक्षा पनि गर्न सक्नुहुन्छ होइन।
ए
एउटा कुरा किन भन्दाखेरि एउटा कुरा सबै कुरा एउटै कुराले सबै
भित्री कुरा बुझ्दैन, हामीले भित्री कुरा चाहिँ बुझेका छैनौँ होला नि त, होइन?
होइन बुझेका छैनौँ होला। यथार्थ त्यो कुरा जब बुझिन्छ हो भने उहाँले अब किनभने यस्तो कुनै कारणले देखिएको दृश्य रहेछ भने त्यसलाई ऊ हटाउन पनि सकिन्छ होइन। उहाँले क्षमा पनि माग्न सक्नुहुन्छ, उहाँले प्रतिक्रिया जनाउन पनि सक्नुहुन्छ। के कुरा हुन्छ यथार्थ छानबिनपछि गरौँला। अहिले अलिकति नचाहिँदो गतिविधिले हुने नहुने कुरा बदल्दाखेरि उहाँलाई पनि त एउटा उहाँको आफ्नो उसलाई पनि त एउटा अपमान हुने कुरा त हामीले अहिले तैकातै बोल्नु त भएन नि त। कुरो के हो त नबुझी बोल्न त भएन नि। उहाँको पनि त अपमान हुन्छ, उहाँलाई पनि त उ गर्नुहुन्छ। अहिले अर्कोतिर अपमान भयो भने अनि हामी चाहिँ नि अपमान गरेर बोल्न त मिल्दैन। ऊ एउटा चेलीबेटीमाथि हामीले फेरि अन्याय गरेर नचाहिँदो बोल्न त भएन।
भएन।
यथार्थ छानबिनले जे हुन्छ, यदि हो भने पनि त्यस्तो कार्य गर्नु हुँदैन, यदि होइन भने पनि कसैले पनि अर्काको यो चरित्र हत्या कसैले पनि कसैलाई गर्न पाइँदैन। मेरो चाहिँ भने के भने एउटा चेलीले अर्को चेलीलाई आफू रुँदा जति गाह्रो हुन्छ अर्कोलाई त्यस्तै हुन्छ भन्ने जान्न पनि पर्छ। तर सत्य तथ्य यथार्थ के हो त्यो छानबिनपछि थाहा पाएपछि मात्रै भनौँला जस्तो मलाई लाग्छ।
जस्तै अब हजुर त कसैको बुवा हुनुहुन्छ होइन, जस्तै करिश्माको पनि बुवा हुनुहुन्छ। तपाईँ यदि मानव करिश्माको बुवा भएको भए चाहिँ होइन, त्यो पीडा चाहिँ बुवालाई कस्तो हुन्छ होला के, जब कि बिहे नगर्दै अर्काको बुढासँग चाहिँ गयो भन्ने थाहा पाइसकेपछि कस्तो हुन्छ बुवालाई पीडा?
अनि बुवालाई पीडा त भयो नि। हेर्नुहोस्, आजसम्म यत्रो कलाकार भएर यत्रो भाइरल भएर सबले यस्तो वाइ वाइ गरेर सबै एउटा डिमान्ड गरेर राष्ट्र अन्तर्राष्ट्रमा चिनिएको मान्छेलाई यस्तो कुनै पनि नचाहिँदो एउटा दाग लगाउन, अपमान गर्न, है अर्कासँग बिहा गरेर केटासँग फलानु करिश्मा गइरे यहाँ गइरे भन्दाखेरि त एउटा हाम्रो आफ्नो सबै कुराको एउटा इज्जतमा अलिकति धम्लिनु त लाग्छ नि, मान्छेलाई खिन्न त लाग्छ नि।
हो हो
उहाँको बाउ र म जुनसुकै बाउ हुन्, मेरा नि त छोरी छन्, मेरा छोरा छन्, म पनि त त्यही हो नि।
हो।
मलाई जति पिर पर्छ त्यही भएर त मान्छेले के भने मलाई जस्तो हुन्छ अर्कालाई पनि त्यस्तो हुन्छ भनेर सोचेको भए हाम्रो राष्ट्रमा यो अर्कै कुराको सुशासन आइहाल्थ्यो नि। आफूलाई पर्दा मात्रै तपाईँको कुरा आउने, अर्कोलाई पर्दा ज्वरो आउने।